हिजोको एक बटुको कटहर
दिउँसै खाइसकेको रहेछ
नयाँ तरकारी केही छ कि नयाँ लिएर आउँछु नि त। कटहर त मैले खाइ त दिउँसो
अलिकति रहेछ, ईश्वरलाई पठाइदियो बेलुका रोटीसँग
आधीभन्दा अलि धेरै त्यही कटहर खाइदिएँ, भात खाइदिएँ खाजा।
खाजा भएपछि।
त्यही भएर त बेलुका एउटा रोटीले भयो, नभए के हुन्थ्यो र।
यो कुन वटा गन्तीले हालिदिएको थिएँ मैले उयो अनुसारको, बहिनीलाई उयो अनुसारको, आमालाई उयो अनुसारको, अस्मितालाई उयो अनुसारको, अरूलाई एक नासे।
झन्डै दही चिउरा खान्छौँ पर्दैन भने आमा।
दही चिउरा त आमालाई नि हुन्थ्यो, नानीलाई हुँदैन नि।
यो खान्न नि,
नानीलाई हुँदैन, अस्मितालाई हुँदैन।
असली चिउरा खानु खोज्दैन,
दही चिउरा ईश्वरले नि खानु खोज्दैन बेलुका।
दही खाँदै खाँदैन यसरी
जान मिल्ने भए त हुन्थ्यो।
ए अर्काको काखमा तँलाई त खुब मस्ती छ त बे।
यो उसको
अहिले लड्छ नि।
बुवाको फोटोमा पानी चढाउनु ठाउँ थियो नि, सातो पोखेको थियो कमिला लागेर।
दीक्षाले होला नि त्यहाँ सातुको बाल्टी त्यहाँ रखाइ नि भयो नि, वल्लो उसमा राखिदिनु पर्यो।
त्यहाँ कमिला लागेको छैन, बाबु ठिक छ, तर त्यहाँ उसमा फोटोमा होइन, त्यो बेला सातो पोखेर।
दीक्षाले
ए हिजो मैले हालेको थिएँ त्यो हो कि?
यसले हो कि दीक्षाले हो?
ए काकालाई हिजो अस्ति त्यही राखिला।
हिजो थिएन, हिजो मैले पूजा गर्दा थिएन, बत्ती बाल्दा अहिले बिहान दीक्षाले
ए
हिजै थियो, फेरि हिँड्नु गएको थियो।
थियो होला, हिजो र अस्ति दुई दिन हालेँ मैले, पोखियो होला कि त्यो कचौराले हालेँ।
त्यहाँ भएन, बाल्टी यता राख्नु पर्यो बाल्टी।
ठ्याक्कै त्यो चढाएको जस्तो क्या, थुप्रा थुप्रा भएको छ क्या।
ए
त्यहाँ पहेँलो लागिहाल्छ अहिले।
पितृले माग्यो कि मेरो घरमा बनाउने नदिने मलाई भनेर
त्यो बनाउनु मिठो लाग्छ सातु।
मिठो लाग्थ्यो। जा मुख धुलाई जा, आँखा भले कचेला खाँदा भए। अघि मैले यसो धोइदिएको गएन।
काकालाई देवघाट कसले लाने अरे?
एकीकृत सेवा केन्द्रबाट घुमाउनु लाने रे
ए बचत गरेको छ नि त।
ब्रह्म।
एकीकृत भनेको यो रामचन्द्रको बुढीहरूले काम गर्ने ठाउँमा छ।
ए कैलाशले पैसा राखेको छ त्यहाँ। लडिसकिस् नि त तैँले।
अनि तपाईँको उता चेक गर्न जानुपर्ने, कहिले भ्याउनुहुन्छ र भने नभए एउटा मान्छे पठाउँछु नि, जसलाई पठाउनु मिलिहाल्छ, नाम टिपाएपछि भन्दै हुन्थ्यो।
काठमाडौँ पनि जाने अरे।
एक महिना आउनु भने भन्थे, 19 गते कति कतै नै भइसक्यो।
सुगर घटेको छ अरे अहिले ज्यान ज्यान
बिहान एक गिलास बुबु नखाइकन त यसलाई गफै आउँदैन नि।
कति 2 मिटर त होला नि, अढाई पनि लाग्दैन।
अहिले झ्यालले काट्छ के गर्नु।
त्यो लोहोर पऱ्यो।
आमाको एक गिलास दुध नाच्दैछ, उफ्रिँदैछ क्या।
त्यो त्योभन्दा उतापट्टि खै छ त त्यहाँ त्यसलाई त्योभन्दा पल्लो ल किन दाजु
त्यसलाई नाटक हेरिदिनु पर्ने मैले।
तेरोमा काकुले हेर त भिडियो कति बनाइसक्यो देखिस्।
सबै काका र भतिजीको मात्रै छ त।
झ्यापले नक्कल हेर्नु त्यहाँ कति पार्छ।
पोज हो तेरो अर्को, नेक्स्ट नेक्स्ट।
जसो गरे नि हो नै के। नक्कली हुने रहेछ यो त, नक्कली
आमालाई यसले नाटक देखाइदिने भयो क्या हो।
नक्कली हुने रहेछ यो।
अलिअलि त हुनु परिहाल्यो नि भन्न।
नक्कली हो।
कसले सिकायो तँलाई यसरी नक्कल पार्न? हामीलाई त आउँदैन त बे। अकाको भुँडीमा बस्न पायो तँलाई खिचिक र पिचिक। टेरिटोमा भ्यागुटा के लके जिबे भ्यागुटा बे कहाँ हे होइन बे, आके यसो खा न बे।
लु हिँड काम गर, हिँड अब मकै बालीमा खेती खेती काम गर।
हिलो छैन भन्न, हिलो छैन भन्दैन।
किराले खान्छ भन्छ, हिलो लाग्छ भन्छ, माटो लाग्छ भन्छ।
किरो लागिरहेछ मकै के
तपाईँको आज घरमा सक्थ्यो होला
सक्छ नि, पानी आइगयो, दिउँसो घाम लाग्यो भने त हुन्छ।
पनि आइगयो।
आज छोडेर भोलिदेखि गोड्दा नि हुन्छ नि।
दुईपल्ट गोड्नु पऱ्यो यसरी घाम माथि घाम फालेर
के आयो?
कोदालो ठुलो कोदालोले हुने छैन कि
कोदालो आज बजार गएर मासु चपर खानु छैन, चपर कोदालो
मुर्गा बनेर देखा त। कसरी त्यसरी नै हो मुर्गा?
होइन है, त्यो त होइन। यहाँबाट हात छिराएर कान समाउनुपर्छ, कसरी हुन्छ त्यो?
खोइ कान समाउनु सक्दिनँ यसले। खै यता हेर्नु पऱ्यो नि त, कान समाएर यता हेर्नु पऱ्यो।
कसरी हेर्नु?
कानै समाएन भएन है, नसक्दै रहेछ यार। मुर्गा त कान समाएर यता हेर्नु पऱ्यो नि त मतिर। मुर्गाले भुइँमा हेर्छ त, यता अगाडि पो हेर्छ त। बिहान बिहान आमालाई यसले नाटक देखाइदिए।
बिचारलाई सुहाउने रहेछ जसो पनि गर्नु जाने कि
बिहानै ओछ्यान पुग्छ है, मैले भिडियो खिच्नु हिँड्नु भन्छ नि।
नक्कली।
आफै पनि ल्याएर खिच्छ के। अस्ति म अफिस गएर हेरेको 400-500 वटा खिचेर राखेको रहेछ।
आयो।
कच्चा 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 भएर। काका आउनु। काका नमस्कार है, नमस्कार नमस्कार है। काकाले नमस्कार गर्छ।
नमस्कार है, नमस्कार भनिसक्यो।
निकै ठुली भएको रहेछ नि त।
ए नाचेर उहाँ
खोइ काकाले नमस्कार गर्दा खै त।
तेरो काकु आएर त निकै त ठुली भएको रहेछ सब। भाँडा भाँडा भइसकेको रहेछ।
काकु र भतिजी भएछ यहाँ दुईजना।
त्यही चाहिएको।
चिया खाइयो त काका?
नाच्नु पऱ्यो नि त,
खानालाई यति तयारी राखेको थियो यो
नाच्नु पऱ्यो नि।
अचेल यस्तो पातिएकी छ, जतिखेर भात भन्थे काठमाडौँबाट आउँदा होइन, अहिले भात भन्ने।
उहाँ अब भातै भात खुवाउँथे, त्यही भात भन्थे। यहाँ आएपछि अब अर्कै खान पाइयो। मोमो भन्थे खाजा खाने बेला,
के कहाँ लानु
आज पनि मोमो भनेको छ।
अनि बेलुका नि त भात यस्ता गर्मीमा कसैले भात खान्छ भन्छ क्या बेलुका।
ज्यालले बनाइसक्यो दाजुले।
दाप चाहिँ सिको लिइहाल्यो।
दाजुले सिकिसक्न लागि गए, अब अलिअलि मात्रै बाँकी।
नाच्न त खोइ नाचेको
अनि बजार जाने कार्यक्रम छ कि छैन आज?
बुवाले देख्नु।
हरियो काँक्रा कर्याम कर्याम
खै बजार त जानु पर्थ्यो होला, काँक्रा खाँदै
अनि कान्छो छँदै छैन।
कान्छो त छ, बाइक चल्दैन होला, बाइक सुतेर बस्या होला।
हिँडेर बाइकहरू जाँदा पनि हुन्छ, के फरक पर्छ।
कता लानुपर्छ? उता डिलो मुनि जालिसक्यो,
जाली टाउको
धकल्छेस् त, धकल्छेस्।
डिलो मुनि जालिस।
ल धकलेर स्टार्ट हानौँ न त, अब के छ ल। अनि तल बोकेर कसरी बाइक स्टार्ट गर्नु त भे? ठोकिन्छ नि यसले त, बुइनी भन्दैन।
अनि काका के तरकारी ल्याउनु त अब?
यसो केही ल्याउनु होला, बजारबाट मन पऱ्यो केही
केही नौलो छ?
लटेती फुलिसक्यो बारीमै।
होइन खाँदैछ, यताउता खाँदैछ।
मैले हिजो अलिकति टिपिदिएको थिएँ, पकाएकै छैन। कटहर पकाएर टिपिदिएँ।
पल्तिर पल्तिर खाने भने त ल खायो भने टिपेर पनि खायो भनिदिएको छु।
हो त फुल्लो हुन्छ। फर्सी चाहिँ फलाउने
म त खाइरहेको छु, म त खाइरहेको छु फल पानी मकै निकै ठुलै भयो जस्तो भनेको थिएँ मैले त्यस्तै भयो।
माटो हाल्नु भएको छ, फलायो पनि।
पानी अब
हल्का हल्का खालको पानी आइदियो भने बढ्छ मकै भनेको थियो।
कति दिन आउने हो पानी?
अहिलेसम्म त धारा आएको छैन।
24 गतेसम्म आउँछ भनिया छन्।
पानी ठिक्कको आएछ, बढ्के पानी आएको भए त यो मकै बढ्दैन थियो, हल्का क्या त्यो दर्रो भिन्ने मात्रै आयो।
झार आएको छैन, अब आउँछ। हल्का अलिअलि आएछ, अनि त्यही भएर म हलक्कै भइहाल्यो।